माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 गते काङ्ग्रेससँगको गठबन्धन तोडेर एमाले सहितको गठबन्धन बनाएपछि राजनीतिक थप अस्थिर बनेको छ। केन्द्रीय सरकार परिवर्तनको प्रभाव सिधै प्रदेशमा परेको छ, जसका कारण प्रदेश सरकारबाट काङ्ग्रेस बाहिरिएको छ भने नयाँ सरकार बनाउँदा प्रदेशमा समेत गणित पुर्याउन 1-2 सिट भएका दलको समेत भूमिका ह्वात्तै बढेको छ। सुदूरपश्चिममा 4 सिट भएको नेकपा एकीकृत समाजवादीले मुख्यमन्त्री नै हात पार्न सफल भएको छ। कोशीमा काङ्ग्रेससँग विद्रोह गरेर 8 सिटसहित एमालेको समर्थनमा मुख्यमन्त्री बनेका केदार कार्की विरुद्ध संकल्प प्रस्ताव पारित भएको छ भने गण्डकीमा अदालतको आदेश विपरीत मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत लिन खोजेपछि काङ्ग्रेसको अवरोधका कारण संसद अनिश्चितकालका लागि स्थगित भएको छ। अन्य प्रदेशमा समेत राजनीतिक अस्थिरता तथा गणितीय खेलका कारण सरकार कहिले गिर्ने हो भन्न सकिने अवस्था छैन। प्रमुख दलको राजनीतिक स्वार्थ तथा अङ्कगणितको खेलले गर्दा साना दललाई सरकारको नेतृत्व गर्ने अवसर बढ्दै जाँदा राजनीतिक अस्थिरता बढेको राजनीतिका विश्लेषकको दाबी छ।
समस्या के हो त भन्दा यो देशमा ठुला पार्टी, पहिलो पार्टीले सरकार बनाउन सक्दैन, दोस्रो पार्टीले बनाउन सक्दैन, तेस्रो पार्टीले बार्गेनिङ गरेर कान समाति समाति पालै पिलो गर्दै एउटालाई तल लाउने, अर्कोलाई ठेल्ने, ऊ गर्ने, ऊ घुमिरहेछ। आफू सत्तामा पुगेर के अरे चाहिँ एकीकृत समाजवाद दिने अवस्था आइसकेको थियो। पहिले सहमति अनुसार चाहिँ प्राइम मिनिस्टर छोड्ने बेला आइसकेको थियो। अब फेरि कन्टिन्यू गरेर अझै लामो समयसम्म टिक्ने खालको यहाँनिर स्ट्राटेजी बनिरहेछ। अब यो चिजले त अब मुलुकलाई कहाँ पुर्याउँछ? व्यक्तिगत स्वार्थ भन्दा माथि उठेर मुलुकको हित समृद्धितिर अब खासै त्यति सोच्न सकेको अवस्था छैन। त भनेपछि कतिखेर के हुन्छ, यो सरकार कतिखेर ढल्छ, कतिखेर बन्छ, कतिखेर टिक्छ, यो चिज चाहिँ अब हुन सक्ने अवस्था रहेन।
हुन त नेपालमा 2046 सालमा प्रजातन्त्र स्थापना भएपछि कुनै पनि सरकार प्रमुखले आफ्नो कार्यकाल पूरा गर्न पाएका छैनन्। 2074 सालमा तत्कालीन नेकपालाई जनताले झन्डै 2/3 नजिक मत दिएका थिए, तर त्यो सरकार समेत आन्तरिक खिचतानीले 40 महिनामा नै गिरेको थियो। कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमतको सरकार समेत समय अवधिभरि चल्न नसकेपछि 2079 सालमा भएको संसदीय निर्वाचनमा जनताले मिलिजुली सरकारका लागि जनादेश दिएका थिए, तर त्यो जनादेश तेस्रो दलका नेतालाई प्रधानमन्त्री बनाउने भन्ने थिएन, जसका कारण जनादेश विपरीत तेस्रो दलका नेतालाई सङ्घीय सरकारको नेतृत्व दिएपछि राजनीतिक अराजकता थप बढेको छ।
यसबीचमा सत्ता परिवर्तन, सत्ता समीकरण परिवर्तन भइरहेको अवस्था नै हो हाम्रो देशमा। अब लामै समयदेखि भनौँ न, हिजो नेकपा हुँदाखेरि पनि अब एउटा प्रचण्ड बहुमतको सरकार थियो, प्रचण्ड भनेको ठुलो ठुलो बहुमतको सरकार थियो भने त्यो सरकार पनि ढल्यो क्या, त्यो सरकार पनि अल्पमतमा आयो। भनेपछि अब अहिले यति बेला त नेपाली जनताले कसैलाई पनि बहुमत दिएको अवस्था छैन। त्यस्तो अवस्थामा एलायन्स नै गर्नुपर्छ, सत्ता समीकरण नै गर्नुपर्छ।
राजनीतिक अस्थिरता अन्त्य गर्न संसदको प्रमुख दल काङ्ग्रेस र दोस्रो ठूलो दल एमाले चासो नदिएको नेताहरू नै बताउँछन्।
संविधानका धेरै कुराहरूमा आमूल परिवर्तनको आवश्यकता छ। यो संविधानलाई जीवित राख्ने हो भने ती संशोधनमा संशोधन गर्न भने यो संविधान जीवित नै रहँदैन, यो संविधानले यो मुलुकको भलो नै गर्दैन। त्यसकारण यो परिस्थितिमा दुईटा काङ्ग्रेस पार्टी र एमाले पार्टीहरू एक ठाउँमा बसेर किन सोच्दैनन्, किन यिनले अरू पार्टीहरूलाई यत्रो चलखेल गर्न दिइरहेछन् भन्ने एउटा जनमत चाहिँ दुईटै पार्टीको भित्र भएको मैले पाउँछु।
नेपाली राजनीतिमा त्याग, तपस्या, सिद्धान्त, विचार र निष्ठाको राजनीतिको महत्त्व हराउँदै गएको छ। पछि के होला के होला, अहिले नै भेटेका बेला जसरी भए पनि मन्त्री खाने, पद प्रतिष्ठा तथा पैसा आर्जन गर्ने प्रवृत्तिले कतिपय साना दलहरू विभाजनको सङ्घारमा समेत पुगेका छन्। समानुपातिक निर्वाचन प्रणालीले गर्दा कुनै दलले बहुमत नल्याउने हुँदा अङ्कगणित पुर्याउन कम सङ्ख्या भएका साना साना दललाई समेत फकाउनु पर्ने बाध्यताले गर्दा राजनीतिक अस्थिरता बढेको छ। यसलाई रोक्न संसदका प्रमुख दलले समयमै सचेत बन्न आवश्यक देखिन्छ।